नमस्कार। अहिले प्रत्येक विद्यालयमा एक्जाम चलिराखेको होला र एक्जाम पछि प्रत्येक विद्यालयले आफ्नो विद्यालयको ग्रेड लेजर र ग्रेड सिट पनि बनाउनु पर्ने होला। र तपाईहरू आफै ग्रेड लेजर र ग्रेड सिट बनाउन चाहनुहुन्छ भने आज म यो कक्षा 1 देखि 3 सम्मको ग्रेड सिट र ग्रेड लेजर बनाएर देखाउनेछु, जसले गर्दाखेरि तपाईहरूलाई एकदमै सपोर्ट चाहिँ गर्छ, किनकि आफ्नो स्कुलको तपाईँ आफै चाहिँ बनाउन सक्नुहुन्छ। सो मैले अब यहाँ अब धेरै लामो चाहिँ बनाएन, सक्नुहुन्छ। र यसमा यो सुरुको सिटमा चाहिँ यो इन्ट्री लेभल भनेर राखिएको छ। यसमा चाहिँ यो इन्ट्री गर्ने, अब विद्यार्थीको नाम, क्लास, विद्यालयको नाम, जन्ममिति, यसरी प्रत्येक विषय वाइजको अब्टेन मार्क्सहरू यसरी चाहिँ राखिएको छ। अब डाटा प्रोसेसमा चाहिँ यो फर्मुला चाहिँ क्यालकुलेसन गरेको छु मैले र लास्टमा चाहिँ के भन्छ, यसरी स्कुलको ग्रेड सिट चाहिँ बन्छ र यो तपाईँ आफै बनाउन सक्नुहुन्छ र यसमा अरू केही गर्नु पर्दैन। जुन विद्यार्थीको हो रोल नम्बर अनुसार प्रिन्ट गरेर सजिलैसँग दिन सक्नुहुन्छ र यसको अर्को फाइदा भनेको विद्यालयमा सुरक्षित डाटा राख्न सकिन्छ। अब मैले यहाँ फर्मेट बनाएन, किनकि यो फर्मेट बनाइहाल्नुहुन्छ र यो फर्मेट बनाउँदा धेरै टाइम पनि लाग्ने भएको हुनाले मैले फर्मेटतिर लागिनँ र यो सजिलो छ। प्रत्येक जो जो इन्ट्रेस्टेड हुनुहुन्छ यसमा प्रत्येकले यो मजाले चाहिँ बनाउन सक्नुहुन्छ। र यो कसरी बनाउने भन्ने मेरो पहिलो भिडियोमा पनि छ, कक्षा 4 देखि 8 सम्मको ग्रेड सिट र ग्रेड लेजर सम्बन्धी, जुन माथि आई बटनमा नि आइराखेको छ, त्यो भिडियोमा क्लिक गरेर डिटेलमा हेर्न पनि सक्नुहुन्छ। अब यहाँनिर प्रत्येक विद्यार्थीको यसरी सिट बनाएर चाहिँ राखिसक्नुभयो। यो सिटमा विद्यार्थीको नाम, कक्षा, विद्यालयको नाम, जन्ममिति र यसरी प्रत्येक विषय अनुसार चाहिँ राखिएको छ। यसमा मैले चाहिँ यो इक्जाम्पलको रूपमा चाहिँ यसरी नम्बर ग्रेड पर्सेन्ट चाहिँ राखेको छु। अब यो कसरी राखियो भन्दाखेरि जस्तै यहाँ नियमित पढाइपछिको मूल्याङ्कन छ, यहाँ चाहिँ यसमा मिति राख्नुहुन्छ, त्यसपछि अङ्क राख्नुहुन्छ। मिनिमम चाहिँ 1 नम्बर र म्याक्सिमम चाहिँ 4 अङ्क निर्धारण गरिएको छ। यसरी यो प्रत्येक सिकाइ उपलब्धि वाइजको चाहिँ नम्बर यसमा चाहिँ के गर्दै जानुहुन्छ, राख्दै जानुहुन्छ। र थिम वाइजको पहिला सुरुमा चाहिँ थिम वाइजको निकाल्नुहुन्छ, प्रत्येक विद्यार्थीले पाएको प्रतिशत, र थिम वाइजको निकालिसकेपछि प्रत्येक विषयको निकाल्नुपर्ने हुन्छ र प्रत्येक विषयको निकालिसकेपछि यसरी यो सिटमा चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै अब यहाँनिर एउटा इक्जाम्पलको लागि विषय नेपाली, कक्षा 1, विषय क्षेत्र चाहिँ हाम्रो समुदाय रहेको छ। अब यसमा सुरुमा नियमित पढाइपछिको मूल्याङ्कन यसमा गर्दै जानुहुन्छ। 2 नम्बर पायो कि 3 नम्बर पायो, 1 नम्बर, जति नम्बर यसमा पाएको छ त्यही अनुसार चाहिँ यसमा अङ्कन गर्दै जानुहुन्छ। र जुन जुनमा कम नम्बर पाएको छ भने थप सहायता पछिको मूल्याङ्कन गर्नुहुन्छ र यसमा चाहिँ राख्दै जानुहुन्छ। 3 नम्बर, 4 नम्बर, कुनै कुनैमा पनि चेन्ज चाहिँ नहुन सक्ने, त्यसरी चाहिँ अङ्कन गर्दै जानुहुन्छ र नियमित पढाइपछिको अङ्कन गर्नुहुन्छ। त्यसपछि थप सहायता पछिको मूल्याङ्कन गर्दै चाहिँ यसमा के गर्नुहुन्छ, तपाईँहरू अङ्कन गर्दै जानुहुन्छ। र यो चाहिँ थिम वाइजको हो भने लास्टमा अब यसरी यो थिम वाइजको निकालिसकेपछि यो फर्मुला चाहिँ युज गर्नुपर्ने हुन्छ। तपाईँहरू यो थिम वाइजको यहाँनिर हेर्नुहोला, यसरी सुरुमा अलग अलग थिम वाइजको पर्सेन्ट निकाल्नको लागि यो फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै यो थिमगत उपलब्धि प्रतिशत निकाल्नको लागि अघि हेर्नुभयो, त्यो सिटमा सबै विद्यार्थीको अङ्कन गरिसकेपछि जब यो प्रतिशत निकाल्नु पर्ने हुन्छ, त्यो प्रतिशत निकाल्ने फर्मुला चाहिँ यो अनुसार राख्नुपर्ने हुन्छ। थिम अन्तर्गत सबै सिकाइ उपलब्धिमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि र अङ्कको जोड माथि र 4 इन्टु थिममा रहेका सिकाइ उपलब्धिहरूको सङ्ख्या इन्टु 100 गर्दाखेरि यो थिम अन्तर्गतको सिकाइ उपलब्धि प्रतिशत चाहिँ निकालिन्छ। यसमा यो फर्मुला अनुसार निकाल्नुपर्ने हुन्छ। त्यो विषयभित्र रहेका जम्मा सिकाइ उपलब्धिमा विद्यार्थीले प्राप्त गरेको अङ्क डिभाइड 4 इन्टु सबै थिममा रहेका सिकाइ उपलब्धिको सङ्ख्या इन्टु 100 गर्नुभयो भने प्रत्येक विद्यार्थीले उक्त विषयमा पाएको उपलब्धि प्रतिशत चाहिँ निस्किन्छ। इक्जाम्पलको लागि यहाँनिर अर्को इक्जाम्पलको लागि यहाँ हेर्नुहोला, जस्तै यो 93 छ, यो हाम्रो सेरोफेरोमा पाएको सबै सिकाइ उपलब्धिमा प्राप्त। अब यहाँनिर कक्षा 1 को हाम्रो सेरोफेरोको इक्जाम्पलको लागि यसमा हेर्नुहोला, जस्तै सुरुको थिम चाहिँ म र मेरो परिवार छ, दोस्रोमा मेरो दैनिक जीवन, यसरी गर्दै जम्मा 10वटा थिम रहेको छ कक्षा 1मा हाम्रो सेरोफेरोभित्र। र त्यसरी नै थिम अन्तर्गत रहेका मुख्य सिकाइ उपलब्धिहरू चाहिँ यसरी राखिएको छ। जस्तै म र मेरो परिवारमा 5 छ भने मेरो दैनिक जीवनमा 4 छ, यसरी क्रमशः चाहिँ यसरी थिम अन्तर्गत रहेको मुख्य सिकाइ उपलब्धिहरू चाहिँ राखिएको छ। र प्रत्येक थिम वाइजमा चाहिँ विद्यार्थीले पाएको अङ्क चाहिँ यसरी राखिएको छ। जस्तै अब म र मेरो परिवारमा पहिलो थिममा चाहिँ सिकाइ उपलब्धि सङ्ख्या चाहिँ 5 छ भने 5मा उक्त विद्यार्थीले प्राप्त गरेको अङ्क चाहिँ 16 रहेको छ। र यसरी अगाडिको फर्मुला अनुसार थिम वाइजको फर्मुला अनुसार चाहिँ क्यालकुलेसन गर्दाखेरि 80% चाहिँ आएको छ। यसरी प्रत्येक थिम वाइजको चाहिँ यहाँनिर निकालिएको छ भने यो 93 चाहिँ कसरी आयो भन्नुहुन्छ। यो 93 कसरी आएको हो भन्दाखेरि प्रत्येक थिम वाइजको कुनै विद्यार्थीले प्राप्त गरेको नम्बर यसरी जोड्दाखेरि 93 आएको हो। अब यो नम्बर आइसकेपछि तपाईहरुले अघिकै फर्मुलामा यसलाई राख्नुहुन्छ। राखिसकेपछि त्यो फर्मुला अनुसार क्यालकुलेसन गर्नुभयो भने यो 86.11 चाहिँ आएको हो। त्यसरी यो 86.11 चाहिँ उक्त एक्सेल सिटमा चाहिँ राखिएको छ। र अर्को कुरा यहाँ यो फर्मुलामा यहाँ देखिराख्नु भएको होला, यो 27 छ यहाँनिर। यो 27 भनेको कक्षा 1 को हाम्रो सेरोफेरोभित्र रहेको जम्मा सिकाइ उपलब्धिहरूको सङ्ख्या हो भने यो 4 चाहिँ फर्मुलाको यो म्याक्सिमम चाहिँ 4 नम्बरसम्म अङ्कन गर्न सकिन्छ। त्यो म्याक्सिमम नम्बर चाहिँ 4 हो यहाँनिर। यो फर्मुला अनुसार यसरी राख्नुभयो भने यसरी यो 86.11% चाहिँ आएको हो। यसरी यो सिटमा चाहिँ राखिएको छ। यसरी नै प्रत्येक विषयको यो सिटमा राख्दै जानु होला। र यसरी नै राखिएको हो यो सिट। अब सुरुमा इक्वल टु राख्नु होला। इक्वल टु राखिसकेपछि if F6 divided F5 greater than 0.9 means 90 भन्दा एबभ छ भने ए प्लस आउँछ। र यो ए प्लस राखिसकेपछि डबल इन्भर्टेड कमाले चाहिँ क्लोज गर्नुपर्छ र फेरि यो कमा राख्नु होला, if F6 divided F5। र यो बिचमा चाहिँ यो सेल लकको कुरा गरिसकेको छु मैले। यो डलर साइन जुन छ यो राख्न नि सकियो नराख्न नि सकियो, यसमा केही फरक पर्दैन। तर यो कपी पेस्ट कतै यो फर्मुला कहिलेकाहीँ यो बिग्रिने भएको हुनाले चाहिँ यो सेल लक चाहिँ गर्दा चाहिँ एकदमै फार बेटर चाहिँ हुन्छ। So you can use cell lock.
एवं प्रकारले if F6 divided F5 छ 0.8, 80 भन्दा माथि छ भने ए आउँछ। एवं प्रकारले अब यो 70 भन्दा माथि छ भने बी प्लस गर्दा गर्दै यसरी फर्मुला राम्रोसँग हेर्नुहोला। 50 भन्दा माथि छ भने सी प्लस, 40 भन्दा माथि छ भने सी, 30 भन्दा माथि छ भने डी, एल्स एनजी, र कम छ भने के आउँछ, एनजी आउँछ। र यसरी आइसकेपछि यसलाई के गर्नुहोला, इन्टर हानेर यसरी क्लोज गर्नुहोला। अब यहाँ फर्मुला चाहिँ सेट भइसकेको छ र यसलाई यसरी प्लसको साइन आइसकेपछि डबल क्लिक गर्नुभयो भने आफै चाहिँ के हुन्छ, यो सबैतिर फर्मुला चाहिँ सेट हुन्छ। अब एवं प्रकारले प्रत्येक विषयको चाहिँ सेम नै यसरी त्यही फर्मुला युज गरेर निकाल्न सकिन्छ। र अब यो अङ्ग्रेजीको राख्नु होला। अब उसले पाएको प्रतिशतहरू यसरी चाहिँ विद्यार्थीहरूले पाएका प्रतिशत यसरी चाहिँ राख्नु होला। यो राखिसकेपछि यहाँ फर्मुला जसरी यो अघि जुन फर्मुला लाउनु भयो त्यही फर्मुला चाहिँ यसरी कपी गरेर जुन विषयको हो ग्रेड निकाल्नु पर्यो त्यसमा चाहिँ यसरी पेस्ट गर्नुभयो भने आफै चाहिँ फर्मुला के हुन्छ, सेट हुन्छ। र तपाईँहरू पनि यही फर्मुला लगाउनु होला। अब मैले टाइप चाहिँ अगाडि नै गरिसकेका थिएँ किनकि अब भिडियो चाहिँ लामो हुन्छ, त्यसकारण तपाईँहरूले यसलाई चाहिँ पज गरेर यो फर्मुला हेर्दै यसमा चाहिँ एक्सेल सिटमा चाहिँ इन्ट्री गर्नुहोला। So you can do it done. ल, यदि बिर्सिनु भएको छ भने प्लिज कृपया सब्सक्राइब गरिहाल्नुहोस् है। ल, धन्यवाद सब्सक्राइबको लागि। र अब यही सिटलाई चाहिँ अर्को सिटमा चाहिँ के गरेको छु मैले, सेट गरेँ, लिङ्क गरेको छु। यसमा अरू फर्मुला केही गर्नु पर्दैन। जस्तै यहाँनिर एकछिनलाई यो डिलिट गरौँ। अब यहाँनिर इक्वल टु हान्नु होला, यसरी इक्वल टु। अझ म एकचोटि यसलाई जुम गर्छु, जुम गरियो भने अझै क्लियर हुन्छ। अब यहाँ इक्वल टु राख्नु होला, यसरी इक्वल टु राखिसकेपछि डेटा इन्ट्री सिटमा गएर अब यो विद्यार्थीको नाम, यसरी विद्यार्थीको नाममा क्लिक गर्नु होला, यसरी इन्टर गर्नुभयो भने आफै के हुन्छ, विद्यार्थीको नाम आउँछ। र अब यसलाई यसरी डबल क्लिक गर्नुभयो भने यसमा भएका विद्यार्थीहरूको नाम के हुन्छ, आफै यो दोस्रो सिटमा के हुन्छ, आउँछ। अब एवं प्रकारले यहाँ क्लासमा यसरी इक्वल टु राख्नु होला, इन्ट्री सिटमा जानु होला, क्लासमा यसरी क्लिक गर्नु होला र यो आफै यो इन्ट्री सिटमा भएका सबै डेटा के हुन्छ, यो दोस्रो सिटमा लिङ्क भएर आउँछ। अब एवं प्रकारले रोल नम्बर पनि त्यसरी नै ल्याउनु होला, इक्वल टु राख्नु होला। इक्वल टु राखिसकेपछि यहाँ इन्ट्री सिटमा जानु होला। अब नेपालीको ग्रेड, अब यहाँ यसमा क्लिक गर्नु होला र यसरी इन्टर हान्नुभयो भने यसरी के आउँछ, उसले पाएको ग्रेड आउँछ। अब यो ग्रेड पोइन्टको लागि चाहिँ यहाँ फर्मुला मैले यहाँ लगाइसकेको छु। अब यही फर्मुला हेर्नु होला एकचोटि। अब यहाँनिर हेर्नु होला, इक्वल टु if D5, त्यो ग्रेड सेल्स रिफरेन्स 5 मा छ र त्यो सेल्स रिफरेन्स 5 मा यदि ए प्लस छ भने 4.0 पाउने भयो र त्यही सेलमा ए छ भने 3.6, बी प्लस छ भने 3.2, यसरी क्रमशः चाहिँ यो फर्मुला चाहिँ राखेर सेट गर्नुहोला। र यो कुन ग्रेडको ग्रेड पोइन्ट कति पाउँछ भने तपाईँहरूलाई थाहै छ। त्यसकारण यही फर्मुला चाहिँ टाइप गर्नुहोला त्यो सिटमा। र यो भिडियो एकदमै पज गरेर हेर्नुहोला।
र मैले नै टाइप गरेन किनकि अब यो भिडियो चाहिँ एकदमै लामो हुन्छ। र यो डिटेलमा हेर्न चाहनुहुन्छ भने मेरो यो पहिलो भिडियोमा छ, त्यसमा हेर्न सक्नुहुन्छ। र यसलाई यसरी इन्टर गर्नुभयो भने यसरी ग्रेड पोइन्ट आउँछ। र यो प्रत्येक विषयको यसरी ग्रेड पोइन्ट अब यो कपी गरेर अर्को विषयको उसमा चाहिँ यसरी पेस्ट गर्दै गर्दै जानुभयो भने यो यसरी के हुन्छ, यो ग्रेड लेजर आफै बन्छ। र जिपिए कसरी निकाल्ने मैले त्यो पहिलो भिडियोमा छ, त्यसमा हेर्नुहोला। अब यो ग्रेड सिट, अब यो ग्रेड सिटको लागि चाहिँ यो किसिमको आफ्नो विद्यालयको अब फरक डिजाइन राख्न सक्नुहुन्छ। यहाँ अगाडि लोगो पनि राख्न सकियो। यो दुईटा सिट बिच के गरेको छु मैले, यो ग्रेड सिटमा फर्मुलाले के गरेको छु, लिङ्क चाहिँ गरेको छु मैले। अब जस्तै यो यतातिर रोल नम्बर चेन्ज गर्नुभयो भने विद्यार्थीको नाम पनि के हुन्छ, चेन्ज हुन्छ। जस्तै रोल नम्बर 5 राख्नुभयो भने अहिले यहाँ हिक्मत नाम छ, रोल नम्बर 5 गर्नुभयो भने अर्को नाम आउँछ। यो फर्मुला अनुसार चाहिँ सेट गरेको छु मैले। जस्तै यो फर्मुला भिलुकअपको लगाउनु होला, भिलुकअप ब्राकेट ओपन, र यहाँनिर लुकअप भ्यालु भनेको छ। लुकअप भ्यालु भनेको के को आधारमा चाहिँ हेर्न चाहनुहुन्छ। जस्तै मैले चाहिँ रोल नम्बरको आधारमा हेर्न खोजेँ, त्यसमा चाहिँ क्लिक गर्नुहोला। र यो J12 भनेको यो जेको रिफरेन्स नम्बर 12 हो, त्यसकारण अब फेरि अर्को यो कमा र यो टेबल एरे छ। टेबल एरे भनेको यो कोड 4, टेबल एरेको नाम चाहिँ कोड 4 चाहिँ राखेको छु मैले। त्यसो फेरि कमा गर्नुहोला। र यो कोलम इन्डेक्स नम्बर, अब यो विद्यार्थीको नाम कोलम इन्डेक्स नम्बर कुनमा छ अब यहाँले चाहिँ हेर्नु होला यसरी। अब यो रोल नम्बर पहिलो नम्बर र विद्यार्थीको नाम के छ दोस्रो नम्बरमा। अब यहाँनिर के गर्नुहुन्छ, यहाँ कोलम इन्डेक्स नम्बर यहाँ 2 राख्नु होला, फेरि कमा, अब यो एक्ज्याक्ट म्याच 0 राखेर ब्राकेट क्लोज अनि इन्टर हान्नुभयो भने यसरी आफै फर्मुला सेट हुन्छ। अब एवं प्रकारले म यहाँ गएन। अब डेट अफ बर्थ भयो, रोल नम्बर भयो, क्लास भयो, स्कुलको नाम, यसरी नै के गर्न सकिन्छ, निकाल्न सकिन्छ। अब यो निकालिसकेपछि सेम प्रोसेस भिलुकअपको प्रोसेस बुझिसक्नुभयो। अब यो ग्रेड र ग्रेड पोइन्ट निकाल्न पनि तपाईलाई समस्या परेन। अब फर इक्जाम्पल यहाँनिर हेर्नुहोस्, अब यहाँ पनि भिलुकअप नै फर्मुला सेट गरेको छु मैले। भिलुकअप ब्राकेट ओपन, अब लुकअप भ्यालु रोल नम्बरको आधारमा के गरेको छु मैले हेर्नको लागि सेट गरेको छु र त्यो जेको 12 रिफरेन्समा छ। यहाँ कमा राख्नु होला, टेबल एरे कोड 5 नाम राखेको छु मैले, टेबल एरे भयो, फेरि कमा राख्नु, कोलम इन्डेक्स नम्बर। अब यो ग्रेड नेपाली विषयको चाहिँ ग्रेड कोलम इन्डेक्स नम्बर हेर्नु होला, नेपालीको कोलम इन्डेक्स नम्बर कुनमा रहेछ ग्रेड। अब roll number column index number 1 मा छ भने विद्यार्थीको नाम 2 भयो, क्लास चाहिँ 3 भयो भने यो ग्रेड चाहिँ 4 मा रहेछ। अब यहाँनिर के राख्न सकियो, अब यहाँनिर के राख्नु होला भनेपछि कोलम इन्डेक्स नम्बर 4 कमा ब्याक म्याच 0 अनि ब्राकेट क्लोज गरेर इन्टर हान्नु भने यसरी राख्नुभयो भने प्रत्येक विषयको के आउँछ यहाँ, त्यसरी नै प्रत्येक विषयको यसरी यो ग्रेड राख्नु होला। र यो ग्रेड राखिसकेपछि यो ग्रेड पोइन्ट पनि त्यो भिलुकअप प्रयोग गरेर राख्न सकियो। एवं प्रकारले सबै भिलुकअप प्रयोग गरेर राख्नुहोला। अब यो जिपिए को पनि सेम प्रोसेस नै हो। भिलुकअप टाइप गर्नुहोला, ब्राकेट ओपन। अब लुकअप भ्यालु भनेको J12 comma table array भनेको कोड 5 कमा अनि कोलम इन्डेक्स नम्बर। अब यो जिपिए कोलम इन्डेक्स नम्बर कतिमा रहेछ भन्दाखेरि अब यहाँनिरबाट के गर्छौँ, काउन्ट गर्छौँ हामीहरू 5 6 7 8 9 10 11 11 12 13 14मा रहेछ। के गर्छौँ, 14 राख्छौँ, 0 ब्राकेट क्लोज इन्टर राख्नु भने यसरी के हुन्छ, जिपिए आउँछ। एवं प्रकारले सबै विषयको त्यसरी भिलुकअप प्रयोग गरेर चाहिँ यसरी राम्रो आफ्नो स्कुलको चाहिँ ग्रेड सिट बनाउन सक्नुहुन्छ। हस्, thank you.